समेत पारित भएको सडक कालोपत्रे वडा नम्बर 3 वडाको खमौरा टोल हुँदै 10 नम्बर जोड्ने बाटो गौरवको योजना आन्तरिक निर्माणाधीन अन्तर्गत निर्माणाधीनमा रहेको छ। रु 25 लाख वडाबाट विनियोजित गरिएको थियो। यस्तै नम्बर 2 नगर परिषदबाट पारित भएको शिक्षातर्फको रु 9 लाख, 9 लाखबाट ग्वासी उमाविमा 6 लाख चाहिँ 4 कोठी भवन र नवज्योति माविलाई अनुदान रकम रु 3 लाख विनियोजित गरिएको छ। यस्तै गरी नम्बर 3 मा वडाभित्र रहेका चारवटै सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी जडान भएको छ। मिति अब 2080-81 मा ग्राइबिलमा जम्मा रु 23,10,000 रुपियाँ विनियोजित भएकोमा यस वडाभित्रका अधिकांश बाटोहरूमा ग्राइबिल गर्ने कार्यक्रम सम्पन्न भएको छ। यसैगरी यस वडा कार्यालयको आब 2080 साउन 1 गतेदेखि 2081 वैशाख मसान्तसम्मको राजस्व रु 21,12,538 रुपियाँ 38 रुपियाँ 80 पैसा सङ्कलन गरिएको छ। गोदावरी नगरपालिकाको मिति 2080 कार्तिक 1 गतेको 104औं बैठकको निर्णय नम्बर 19 बमोजिम मोहना नदीमा तटबन्धन गर्ने कार्य निर्माणाधीनको अवस्थामा रहेको छ। रु 10 लाख यसको बजेट थियो। यस्तै अब 2080-81मा वडा के भयो जम्मा रकम रु 20,40,000 रुपियाँ विनियोजित भएको थियो। उक्त काम सम्पन्न भइसकेको छ। यसै वडाको प्रशासनिक खर्च रु 4,86,000 विभिन्न लक्षित कार्यक्रम तथा अन्यतर्फ रु 24,70,000 रकम विनियोजित गरिएको थियो। जसमध्ये 24,70,000 गरी 2,70,000 गरी जम्मा रकम रु 29,56,000 विनियोजित भएको छ। अब म यो बजेट विनियोजन सम्बन्धमा यस वडामा व्यक्तिगत तथा सामूहिक योजनाहरू अधिक मात्रामा माग हुँदाहुँदै पनि गोदावरी नगरपालिकाबाट प्राप्त बजेट सिलिङ र मार्गनिर्देशन बमोजिम टोलवासीहरूबाट माग भइआएका योजनाहरूमध्ये अब 81-82मा तफसिल बमोजिमका योजना कार्यक्रमहरू सञ्चालन गर्ने गरी शीर्षगत योजना छनौटका साथै आवश्यक बजेटको व्यवस्था गरिएको छ। आशा छ यस गरिमामय वडा भेलाबाट उक्त योजनाहरूले पूर्ण समर्थन पाउनेछ। गोदावरी नगरपालिकाबाट मिति 2080 2081 2 महिना 1 गतेको पत्रका साथ पत्र प्राप्त बजेट सिलिङका अनुसार यस वडालाई 2081-82 को लागि प्राप्त बजेट यस प्रकार रहेको छ। समानीकरणतर्फ 60 लाख, सूत्रमा आधारित 13,24,467 रुपियाँ 27 पैसा रहेको छ। जम्मा रु 73,23,467 रुपियाँ 27 पैसा रहेको छ। यस वडा अन्तर्गत बस्ती स्तरको टोल भेला सञ्चालन गर्ने क्रममा साना ठुला गरी करिब 241वटा योजना प्रस्ताव फरम भरी योजना माग भई आएको यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। उक्त योजना कार्यक्रमहरू मध्ये वडा स्तरबाट सञ्चालन गर्न सकिने योजना तथा कार्यक्रमहरू वडा स्तरबाट नै प्राथमिकरण गरी उक्त कार्यक्रमहरूमा समावेश गरिएको र वडा स्तरबाट समावेश हुन नसकेका योजनाहरूलाई नगरपालिका, प्रदेश सरकार तथा सङ्घीय सरकारमा पठाउने बेहोरा यस गरिमामय साधारण सभामा गरिमामय सभामा अवगत गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू तथा उपस्थित महानुभावज्यूहरू, अब आगामी आर्थिक वर्ष 2081-82 मा वडा स्तरबाट सञ्चालन हुने कार्यक्रमहरू अवलम्बन गरिने नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। नम्बर 1, पूर्वाधार विकासतर्फ सडक कालोपत्री 25 लाख, सडक ग्राबिलमा 8 लाख, सामाजिक विकासतर्फ शिक्षातर्फ 6 लाख, स्वास्थ्यतर्फ 1 लाख, धर्म संस्कृतितर्फ रु 2 लाख, युवा महिला तथा बालबालिका कार्यक्रमतर्फ 3 लाख, विभिन्न लक्षित कार्यक्रमतर्फ 2,80,000, खानेपानीतर्फ 2 लाख र अब आर्थिक विकासतर्फ कृषि सिँचाइतर्फ 10 लाख, सिपमूलक तालिमतर्फ 1 लाख, अब वन तथा वातावरणतर्फ विपद व्यवस्थापनतर्फ 50,000, अन्य। अनि अब म अन्य कार्यालय सञ्चालन गर्न 5 लाख।
5,23,467 रुपियाँ छुट्याइएको छ। मागमा आधारित रकम 6,70,000। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा अन्य उपस्थिति महानुभावज्यूहरू, यस वडाले अब 2081-82 मा अवलम्बन गर्ने नीतिहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी दिनमा यस वडालाई आत्मनिर्भर, समृद्ध, स्वच्छ, सफा, हराभरा, सभ्य, विकसित तथा आधुनिक नमुना वडातर्फ आगामी नीति कार्यक्रमहरू सञ्चालन हुनेछ। साथै यस वडाको आर्थिक, सामाजिक, भौतिक विकासको लागि वडा कार्यालयबाट जोरदार पहल गरिनेछ। विकासको क्रममा व्यक्तिभन्दा सामूहिक योजनालाई पहिलो प्राथमिकता दिइनेछ। वडा क्षेत्रलाई सफा, आकर्षक एवं हराभरा बनाउनु वातावरण मैत्री स्थानीय शासनको अवधारणालाई कार्यान्वयनमा लिइनेछ। वडाका ठुला ठुला निकास सम्बन्धी ठुला ठुला ढल निकास सम्बन्धी दीर्घकालीन योजना बनाई नगरपालिका मार्फत व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको छ। हाल भूमि आयोग मार्फत चालु रहेको जग्गा नापजाँच तथा जग्गा धनी पूर्जाका लागि अव्यवहारिक देखिएको नीति जस्तै नम्बरी जमिनसँग जोडिएको ऐलानी जमिन सम्बन्धी व्यक्तिको नाममा नापजाँच नगरिने, आवास तथा कृषिमध्ये कुनै एक किता लिनुपर्ने र यस बापत लिइने राजस्व महसुल घटाउनु पर्ने तथा 10 वर्षसम्म खरिद बिक्री धितो राख्न नपाउने व्यवस्था सच्याउनका लागि नगरपालिका मार्फत सम्बन्धित निकायमा पहल गरिनेछ। हाल भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी आयोग विघटन भएको हुँदा जमिनको कित्ता कोड तथा सूचना प्रसारण प्रकाशन लगायतका कार्यहरू स्थगित गरिएको छ। आयोग गठन हुने बित्तिकै जमिनका बाँकी कामहरू अगाडि बढाई जग्गाधनी पूर्जा वितरण गर्ने कार्य सुरु गरिनेछ। आधुनिक कृषि प्रणालीको विस्तार गर्न कृषि औजार, मल, बिउ, बिजन आदि कृषि सामग्रीहरू सस्तो, सुलभ र उचित समयमा उपलब्ध गराउनतर्फ आवश्यक पहल गरिनेछ।